माथि आऊ चाहिँ
मनासलु हिमाल सबै देखिरहेको छ एउटा।
आऊ छिटो आऊ माथि आऊ भन्यो। बन्दीपुर बजार हो।
त्यो ग्रेट वाल अफ चाइना भन्छ कि त्यसलाई है। गुड, एकदम
अनि मैले पसल भन्ने गरेको।
खानपिन पनि ठिक छ।
फेरि आउने होटलमा
फेरि आउने हो।
टी अनि ल
बर्थडे चाहिँ यस्तो मनाउने त।
भन्न पनि सकिन्छ। आज बाह्र कति छ? आज यस्तो दुब्लाएर छ।
हेलो नमस्ते, good morning, welcome to my vlog. अहिले चाहिँ बिहानको 6 बजी आएको छ अनि म चाहिँ यहाँ बाल्कनीबाट भ्लग स्टार्ट गर्दैछु। माथि चाहिँ विशाल ब्रदर छ, माथि आ, कस्तो राम्रो सिन देखाइरहेको छ यहाँ। अन्त नि वाह वाह, कस्तो राम्रो भ्यू देखाइरहेको छ यहाँबाट चाहिँ तल। वाह यति राम्रो सिन भइरहेको। अहिले चाहिँ भर्खरै मेरो श्रीमान हजुर उठेर आउनुभएको छ।
Good morning. आज हाम्रो यो सेकेन्ड डे हो। हामीहरू हिजो नाइटमा आइसकेको थियौँ र अहिले हिजो राति चाहिँ डिनर सिनर गरेर छिटै सुतेर थाकेको जस्तो थियो र अहिले चाहिँ अब हामी बिहान 6 बजी आएको होइन, 6 बजी आएको छ। अब यहाँबाट यसो हेर्नु पनि अब सनसेट भन्ने क्रममा छौँ र यहाँ यता
सनराइज
सनराइज होइन, उतापट्टि माछापुच्छ्रे हिमाल, यतापट्टि अन्नपूर्ण, यतापट्टि अन्नपूर्ण रेन्ज, यतापट्टि यो लमजुङ हिमाल भन्छ, यतापट्टि मनासलु हिमाल सबै देखिरहेको छ एउटा। यहाँबाट हेर्नु त बादल सबै धेरै मुनि छ। यो कपिलगञ्ज समुद्रबाट चाहिँ बन्दीपुर चाहिँ मेरो विचारमा कति मिटर हाइटमा छ पनि त्यो त थाहा भएन, फेरि पनि धेरै हाइटमा छ। त्यसै कारणले चाहिँ बादल चाहिँ क्लाउड चाहिँ मुनि छ कि भयो। यस्तो फिल हुन्छ जस्तो हामी फ्लाइटमा बस्छ नि, फ्लाइटमा बस्छ अनि बादल सबै मुनि हुन्छ नि, त्यस्तो देखिरहेको छ, त्यस्तो फिल भइरहेको कि। र यतापट्टि
गुम्बा।
डाँडा काँडा गुम्बाहरू छ, यता जहाँ पनि हामी जानेछौँ होइन, जानेछौँ।
ओके
अरू त उठेको छैन, हामी जस्ट उठिरहेको छु। र यताबाट ग्रेट वाल चाइना जस्तो देख्छ कि त्यो ठाउँ पनि हामीहरू अवश्य जानेछौँ र हामी राम्रो राम्रो दृश्यहरू कैद गर्नेछौँ तपाईँहरूलाई भनेर। र अहिले म भर्खरै उठेको छु, मुख पनि धोएको छैन, वास पनि गरेको छैन, र यता तिमीले बोलाएर म आएको। र यतापट्टि अब उयो छ बाटोहरू। अब आज हामीहरू चाहिँ अब 8 बजीतिर ब्रेकफास्ट गरेर चेकआउट गरेर अनि हिँड्न पर्ने क्रममा छौँ। यताबाट खैरेनीतिर नि जान्छौँ, त्यसपछि हामीहरू ब्याक टु पोखरा जानेछौँ है त।
Okay okay, bye bye एकछिनलाई।
okay, Morning.
Good morning.
कति बेला उठेको तिमी?
म चाहिँ 5 बजे उठेको, तर एकछिन पल्टेको फेरि निदाएछु। हेलो दाई, अहिले चाहिँ 6 बजी 6:30 बजी आएको छ। यस्तो राम्रो भ्यू देखिरहेछ। अनि म सुरुमा चाहिँ म र विशाल आएको थिएँ यहाँ, अनि त्यसपछि सबैलाई फोन गरेर छिटो आऊ छिटो आऊ माथि आऊ भन्यो। अनि यस्तो राम्रो भ्यू देखिरहेछ मनाङकोटको जस्तै, तर जे होस् त्योभन्दा कम छैन, यो भ्यू पनि एकदम राम्रो छ। र हामी माथि छौँ, बादल तल छ। अनि हाम्रो गाउँमा पञ्चासीमा पनि यस्तै हुन्छ फेरि, तर वहाँ चाहिँ मैले अलिअलि देखेको छु, मेरो माइजूले देखाउनु भएको, तर यहाँको चाहिँ रियल देखेको छु, एकदम राम्रो हो।
क्लाउड कति मुनि छ है? क्लाउड
एकदम मुनि, अनि फेरि हिमाल पनि टक्क फेरि त्यसको साइडमा। अनि हामी यहाँ आउँदा त एकदम राम्रो भइरहेछ। ल अब चाहिँ हामी एकछिनमा ब्रेकफास्ट गर्छौँ अनि रेडी हुन्छ। अनि त्यसपछि चाहिँ हामी उता माथि के भन्छ अरे त्यसलाई,
great wall of China भन्छ कि त्यो ठाउँलाई त्यसले है।
हो त्यसमा जान्छौँ। ओके, कस्तो दामी देखिरहेको है यता पनि। यो चाहिँ बन्दीपुर बजार हो। यता चाहिँ मेरो पतिदेवले हेर्दै हुनुहुन्छ सिन।
यो चाहिँ बन्दीपुरको बजार हो। हिजो बेलुका त्यति ठुलो छैन, अलिक सानो नै छ है, र त्यति को हल्ला पनि छैन, ठिक्कैको छ कि। माथि धेरै टप्नु भएर चाहिँ अलिक सानो छ, ठिक्कै छ। र अहिले यहाँ यता पनि निकै राम्रो देख्दो रहेछ बाटो। त्यो बाटोहरू चाहिँ उता त कच्चीहरू छ है, त्यो बाटो उता जानु पर्दो रहेछ। Like a great wall of China भन्छ कि त्यसलाई है। यता तोरीबारी तोरीहरू पनि रहेछ, त्यो तोरीहरू रहेछ। यता यो कुन के टावर पनि, यो चाहिँ केबल कारको टावर होइन, केबल कार। यहाँबाट यो केबल कार सर्भिस मुनिबाट माथिसम्म हुन्छ कि केबल कार सर्भिस।
ए मलाई थाहा थिएन अब।
तर हामीहरू त हिजो गाडीमा आयो नि त, गाडीमा आएर भएर त्यो गर्नुभएको। यतापट्टि खानाहरू हार्भेस्टिङ भइरहेको छैन।
हजुर
सो अब यसरी नै गर्छौँ। अब हामीहरू 8 बजी ब्रेकफास्ट गरेर फेरि जानेछौँ है।
ओके, यस्तो सिन भइरहेको छ यहाँ। अनि अहिले चाहिँ हामी चाहिँ त गुम्बा माथि गुम्बा हेर्न जाने भनेर जाँदैछौँ। बच्चाहरू पनि अगाडि गइसक्यो, नानी कान्छी अनि विशालहरू पनि, अनि म र सागर अनि मेरो बुढा चाहिँ हिँड्दैछौँ। हामी तिनजना ग्रुप। म चाहिँ यहाँ अगाडि गएर भिडियो गर्छु।
गुड मर्निङ सबैजनालाई। अहिले हामीहरू यता गुम्बा जाँदैछौँ र हाम्रो सेनापतिहरू अगाडि प्रधान सेनापति पेन्सन गुरुङ र प्रधान सेनाध्यक्ष हाम्रो के अरे अभिक गुरुङ, अभिकले चाहिँ हाम्रो स्वागतमा कुनै कमी छोडेको छैन र हामीहरू माथि गुम्बा जाँदैछौँ है।
माथि आऊ न,
यो गुम्बा सागर आउन, सागर अलिकति सागर हुनुहुन्छ है।
जाडो छ यहाँ त धेरै।
सागर के छ, कस्तो भयो, रमाइलो भयो रमाइलो भयो होइन।
गुड, एकदम एकदम गुड।
यहाँ हाम्रो अर्ग्यानिक
यहाँ चाहिँ बच्चा
गाडी।
मर्सिडिज बिहान हुन्छ होइन। L600 बच्चाहरूले
सिसान कम बेबी,
बच्चा चलाइरहेको बच्चा चलाइरहेको आमा बच्चा चलाइरहेको छ।
नजाने माथि
सो अब हामीहरू माथि जान्छौँ।
सिसान आऊ।
अब
ए ल
हामी आइपुग्यो हामीहरू है। अहिले माथि जान्छौँ है। यता गुम्बा भन्ने छ। गुम्बामा चाहिँ एकजना तपस्वी बसिरहनु भएको छ, सायद महात्मा बुद्धको
छाले आपनले
है। र अहिले यहाँ गुम्बा छ, गुम्बामा हामीहरू परिक्रमा गर्नेछौँ। यताहरू छ फोटो फोरेस्ट साइड
यस्तो राम्रो। त्यो चाहिँ गुम्बा रहेछ यो, कस्तो राम्रो, एकदम एकदम राम्रो छ यो गुम्बा चाहिँ। यस्तो मजाको डिजाइनले बनाएको रहेछ। सबैजना चाहिँ हेरेर नि फर्किसके। अनि म चाहिँ अनि मनोज अनि सागर चाहिँ गुम्बा अब खानाको एकचोटि घुम्न पऱ्यो। सागरमा भित्र त उस जुत्ता जान पाउँछ, तर जुत्ता खोल्नु भनेर चाहिँ
बस्नु जानु।
किन किन?
सुरु सुरु नभन्न, सबभन्दा मैले सिकाउने छ ओम भन्नु।
ओम ओम।
मैले भने नि।
म नि पे
तपाईँ किन नआउने?
यो
मनोज चाहिँ आउँदैन नि, हामी चाहिँ फेरि बस।
हेलो गाइस, मेरो भाउसँग यहाँ गुम्बा
अहिले त्यो म्युजिक बजिरहेको छ, त्यही नआउने।
सो गुड मर्निङ गाइस, आजको शुभ दिन चाहिँ हामीहरू गुम्बामा आएर चाहिँ गुम्बामा धोती बाल्ने चाहिँ गर्नेछौँ।
बाल्दैन भाउजू?
र हामीसँग हुनुहुन्छ एकजना बज्यै हुनुहुन्छ र बज्यैसँग सँगसँगै बज्यै कहाँको यहीँ बज्यै तपाईँ यहीँको बासिन्दा हो? हजुर, यहाँ तपाईँ गुरुङ हुनुहुन्छ?
गुरुङ।
हजुर, गुरुङ हुनुहुन्छ। तपाईँसँग भेटेर खुसी लाग्यो है, बडो खुसी लाग्यो। अब हामीहरू चाहिँ धुपबत्ती बाल्दैछौँ। गुम्बामा एउटा आस्था हुन्छ नि त होइन।
होइन त एउटा तपाईँले बाल्नु बालिसकेको अब तपाईँले मनोज बाल्न दिने अनि म बाल्छु एक घन्टा।
अब सागरले बालिसकेको अवस्था छ र म अब मेरो टर्न छ। सो हामीहरू पालो पालो गरेर चाहिँ हामीहरू बाल्छौँ है।
यो पानी छर्काउँछ भने यसरी छर्काइदिनु।
र एकदमै रमाइलो छ आजको दिन, जाओस् भन्ने हो।
भाउजू सक्दैन।
It's so difficult to fire, so I try to fire bomb. Okay, so यो विषय सागर त्यो गर्नु हो, त्यो त थाहा छैन, फेरि पनि म कोसिस गर्छु है।
के
मुखमा चाहिँ गहना।
नहाल्नु, मुखमा नहाल्नु, जुठो हुन्छ त्यो त अरूले दिएर हाल्ने हो।
ओके, ल बुद्धको परिक्रमा,
है म बाल्छु अब।
बुद्धको गुम्बामा आएर चाहिँ यहाँ धुपबत्ती दिया बाल्ने क्रममा छ। यता बजेले दिनुभएको छ।
आफै बारेको हो।
Thank you बजै।
धन्यवाद बजेको आशीर्वाद प्रसाद है हामीहरू ग्रहण गर्दछौँ बजे।
म त क्रममै हो, क्रम।
हजुर हजुर। ए हाम्रो आमाको जस्तो रहेछ, मेरो आमा नि क्रमजी हो नि त, क्रमजी हो। हजुर बजे। अनि यहाँ सुस्मिताजीले चाहिँ धुपबत्ती बाल्ने क्रम, अगरबत्ती गर्ने क्रम जारी नै छ होइन।
मैले त्यो ठुलो बत्ती कहाँ राख्यो, योभन्दा ठुलो
यता सागर कस्तो भइरहेछ, कस्तो आनन्द भइरहेछ, फिल आनन्द भइरहेछ होइन।
एकदम आनन्द आयो। बुद्धको त आनन्द हुन्छ,
ए
एकदम आनन्द
त्यही त ल त छ। ल बुद्ध भनेको एउटा शान्तिको प्रतीक हो र हरेक मान्छेलाई चाहिँ शान्ति चाहिन्छ र शान्तिकै खोजीमा मान्छेहरू कहाँबाट कहाँ पुग्छन् होइन। यति भन्दै हामीहरू अब बाहिर प्रस्थान, बाहिर एक्जिट हुन्छ, एक्जिट हुने क्रममा छ र हामी बाहिर प्रस्थान हुन्छ। जय बुद्ध। नमस्ते बजे,
चुरोबडा चाहिँ पच्चिस।
सन्चै हुनुहुन्छ बजे?
हजुर,
हजुर यही गाउँको बासिन्दा बजे? बन्दीपुरको।
उताबाट आएको नि, बन्दीपुरमा घर लिएर त्यहीँ बसेको थियो।
बन्दीपुर बन्दीपुर। ए अच्छा अच्छा, हजुर हजुर
अनि मैले पसल पनि गर्थ्यो,
हजुर। अहिले पनि छ तपाईँको होटल पसन्द छैन?
पसल त छैन अहिले त, त्यो घरमा त ज्वाइँले पसल गर्छ।
हजुर हजुर
मेरो छोरी त्यो पञ्चमाया के, त्यो गाउँपालिका उपाध्यक्ष पञ्चमाया मेरो छोरी हो नि।
हजुर हजुर। तपाईँको छोरी खुसी लाग्यो बजेलाई देखेर बर्थडे है बजे।
ल
हस् त बजे, हस् त,
सेवा गर्नुपर्छ बजे, सेवा
ल बजे, ल
हस् त।
गर्नु ल बजे है।
धन्यवाद।
म गुम्बाको परिक्रमा गरेँ होइन,
एकदम खुसी लाग्यो दाइ।
कस्तो राम्रो सिन, कस्तो राम्रो। हामीहरू यता छ होटल फरेस्ट है, होटल फरेस्ट। र यता
पिङ चाहिँ यहाँ उडिसकेको छ।
रहेछ यो गुम्बा रहेछ यहाँ बन्दीपुरमा गुम्बा, र गुम्बाको दर्शन पनि गऱ्यौँ हामीले है। र अहिले हामीहरू फर्किँदैछौँ र यो पिङ हालेको अवस्था। तर अहिले चाहिँ अब दसैँ चाडपर्व चाहिँ यहाँ छैन नि त, त्यो भएर निकाल्दैछ होइन, पिङहरू सबै निकालिदिएको छ। र यहाँ सागर र मिसेस हिँड्दैछ र हामीहरू अब ब्रेकफास्ट गर्छौँ र हामीहरू अब फेरि निस्किन्छौँ बन्दीपुरबाट है त।
टेम्पो त्यहाँ गयो,
र हामीहरू म गुम्बाको परिक्रमा गरेर आएको क्रममा छौँ र हामी यही होटलमा बसेको थियौँ राति है, एक रात बितायौँ। अब हामीहरू ब्रेकफास्ट गर्छौँ र जान्छौँ। अनि कस्तो लाग्यो त नि आज राति, आज कस्तो भयो सागर?
एकदम रमाइलो भयो, एकदम राम्रो भयो। राति बार्बिक्यू गऱ्यौँ, अहिले चाहिँ बिहानको यस्तो
कस्तो भइरहेको
बार्बिक्यू अहिले अब ब्रेकफास्ट गरेर निस्किनुपर्छ होला दाइ।
राम्रो सिन देखिरहेको छ यहाँ।
अँ त्यही त नि है, जाउँ त अगाडि अब है त। ल सागर, गुड मर्निङ।
हजुर दाइ,
कस्तो कस्तो लागिरहेको थियो?
गुड छ दाइ, एकदम एकदम ह्याप्पी।
तिमी अब तिमी जाने बेला पनि भइसकेको छ है। अब भेटियो होइन, धेरै पछि भेट्यो।
बन्दीपुर फेरि रमाइलो पनि रहेछ होइन।
अब गुम्बा राति जस तिमीलाई मलाई त त्यो चिसो त लागेन, तिमीलाई कस्तो लाग्यो?
मलाई चिसो लाग्यो,
चिसो लागेन। त्यही पनि अब बिहान बिहान म चाहिँ 7 यिनीहरू चाहिँ छिटै सोधिसकेको थियो र म चाहिँ अलिक 3 बजीतिर सिकान फाल्दा कप फाल्दा फाल्दा भयो।
मलाई चिसो अलिक धेरै भयो कि भएर होला दाइ।
अनि म चाहिँ बिहान फेरि उठेँ, पानी सानी खाएँ, सागरले पानी सानी ल्याइदिनु भयो होइन।
बिहान अलिक ढिलो ठाउँहरू आइदिनु।
सागरको चाहिँ हस्पिटल एकदम बवाल छ होइन, एकदम राम्रो। त्यही नै यही होटलमा बसेको थियो भने चाहिँ यस ठिकै छ। अलिकति त्यो अब क्यामेरा चाहिँ भन्दा पनि हुन्न, त्यस्तो बाँकी कुरो चाहिँ भनौँ न पछि होइन, के के हुन्छ होइन।
Okay okay, let's go guys.
गर्छु है त। ल
यता चाहिँ हाम्रो यति सिन चाहिँ अझै पनि देखिरहेको छ।
सबैभन्दा अझै गुड मर्निङ है।
Good morning.
सबैभन्दा अब ठुलो मान्छेबाट जाउँ। कस्तो लाग्यो तपाईँलाई बन्दीपुर?
एकदम रमाइलो लाग्यो।
राम्रो लागेको छ। अनि खानपिन कस्तो भयो?
हजुर, खानपिन पनि ठिक छ, एकदम मिठो छ।
खानपिन कस्तो भयो? चिसो जाडो कस्तो भयो? कस्तो रहेछ होटलको हस्पिटालिटी?
जाडो मौसम एकदम राम्रो छ।
राम्रो लाग्यो साँच्चै हो?
राम्रै छ,
अनि अरू के भन्नुहुन्छ अरू मान्छेहरूलाई?
खानाहरू मिठै छ, राम्रो छ।
अब तपाईँ के रिकमेन्ड गर्नुहुन्छ मान्छेहरूलाई? अब यहाँ आउने मान्छेहरूलाई यहाँ होटलमा बस्नु भन्नुहुन्छ कि अरू अरू ठाउँमै के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ मान्छेहरूलाई?
अब आउने मान्छेले यहीँ आउनु भन्छु कि म त, किनकि तल बस्यो भने अब तलको बजार मात्रै देखिने भयो। यहाँ आयो भने चाहिँ यहाँको भ्यूहरू सबै हेर्न पाउनु भयो नि त, हिमालहरू।
हजुर, तपाईँ पहिला पनि आउनुभएको थियो यहाँ?
रमाइलो नै, म आज फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो? त्यस्तो रमाइलो भयो तपाईँलाई?
एकदम रमाइलो भयो
राम्रो लाग्छ।
हो,
सबैजनासँग।
अब फेरि पनि आउने चाहना छ
कहाँबाट नि?
फेरि पनि आउन चाहन्छु।
होपफुली।
स्पेसली thank you Binta Dhiran, छोराबुहारी छोरी ज्वाइँ सबैलाई है।
ल ल ल, कस्तो लाग्यो तँलाई?
मलाई राम्रो लाग्यो, मलाई त भोक लाग्यो।
खुसी लाग्यो? फेरि आउने हो? फेरि पनि आउने? ल। के अरे बेन्सेन, कस्तो लाग्यो?
राम्रो लाग्यो।
के त क्याब त खतरा लाग्छ, रिक रोस जस्तो लाग्छ त नि।
प्रसाद आज गुम्बाबाट दिएको
रिक रोसको फ्यान हो? फेरि आउने हो? कहिले आउने?
सिसन खाने? होइन, खानु।
ल, अन्त कस्तो लाग्यो तँलाई?
एकदम रमाइलो लाग्यो दाइ। अनि नयाँ ठाउँ चाहिँ पहिला चाहिँ लास्ट के त नि तपाईँहरू हामीहरू आएको त्यहाँबाट त अनि यो सेकेन्ड टाइम हो।
पहिला आएको थियो नि त? ए बाइकमा थियो हामी होइन? आज कति वर्ष पहिला आएको अरे?
तर भयो होला नि 10-15 वर्ष भयो होला।
10-15 वर्षतिरको।
एकदमै रमाइलो लाग्यो, ठाउँ चाहिँ एकदम रमाइलो छ। अनि सिनहरू झन् खानेकुरा पनि एकदम मिठो थियो। भेज
त्यो थियो। अब सागर पनि जान लाग्यो है, त्यही भएर चाहिँ अब यसो याद हुन्छ भनेर पनि आएको रमाइलो भयो,
आएको मौका भएको सबै रमाइलो एकदम राम्रो गेट टुगेदर भयो,
ठ्याक्कै अनुपीको बर्थडेमा सागर भेट्न जाने रहेछ।
रमाइलो भयो। जस होपफुली अब फेरि पनि आउनेछौँ है, पछि पछि पनि
नेक्स्ट टाइम फेरि पनि आइएला रमाइलो भयो दाइ।
गुड मर्निङ, गुड मर्निङ। कस्तो लाग्यो खानापिना? कस्तो लाग्यो तिमीहरूलाई? मिठो लाग्यो? अब फेरि फेरि आउने होटलमा? अनि बाबाको याद आएको छैन? अब आज बस्ने कि जाने?
जाने हो।
जाने? बस्ने हो? भन्टी सन्चै छौ? सन्चै छौ? गुड मर्निङ भन। गुड मर्निङ भन।
Good morning.
ए, कस्तो लाग्यो? रमाइलो लाग्यो?
राम्रो।
अब फेरि आउने हो?
फेरि आउने हो।
आज बस्ने कि जाने?
बस्ने।
बस्ने हो? ओके, बस्ने हो।
म त जाने हो।
जाने हो? म जाने हो। गुड मर्निङ विशाल, के छ खबर?
ठिक छ दाइ।
कस्तो लाग्यो? कस्तो लाग्यो आज?
चतर चतर।
चतर चतर। गोना थापाको फ्यान हो जस्तो लागेर मलाई तिमीलाई, होइन? कस्तो लाग्यो नि?
फ्यान पहिला त डोना थापाको फ्यान हो।
तिमी पहिला आएको थियो?
खेल्यो एकचोटि जितेको नि।
पहिला पहिला आएको थियो र यहाँ?
म पहिला आएको थियो।
पहिला आएको थियो। कति?
तल आएको थियो, माथि।
अच्छा अच्छा। कस्तो लाग्यो तिमी हस्पिटालिटीहरू?
राम्रै लाग्यो, धेरै चेन्ज गरेको छ पहिलाको भन्दा।
खानपिन कस्तो लाग्यो?
बाटाहरू
समय अनुसार अगाडि गइराखेको
त्यही त नि, म त्यही त नि राति कति बेला सुत्यो तिमीहरू?
म त राति सुत्दा सुत्दा एकजना चाहिँ को हो घरिघरि
मै हो त्यो मान्छे, मै हो त्यो मान्छे। तिमीहरू सुत्छौ अनि म त फेरि अनि फेरि त्यही त नि। के आज अब ब्रेकफास्ट गर्छौँ होइन हामीहरू, होइन?
हजुर।
त्यसपछि अब कता कता जाने हो?
त्यही त ल।
के छ प्लानिङहरू?
ब्रेकफास्ट खाने यसो एकचोटि खैरेनी जाने रे, अनि टक्कै घुमेर एकचोटि मिनी ग्रेट वाल जान्छ भन्छ।
खैरेनी जाने। ए,
बच्चाहरू पनि आएको बेलामा मौका होइन, घरिघरि आउने मौका पाउँदैन।
हजुर ल है त, ल है त, ल ल।
ल
अब यही नै हो है, सबै फ्यामिली यहाँ छ, हामीहरू गेट टुगेदर भयो र विशेष स्पेसली अब thank you so much है हाम्रो हङकङको आदरणीय भाइ र पूजनीय बिनिताजी होइन। यति भन्दै म यहाँ हाम्रो मम्मी हुनुहुन्छ होइन, आर्य हुनुहुन्छ, यहाँ बहिनीहरू छ, यहाँ ब्लगर मिसेस सुस्मिता गुरुङजी, अनि यता भान्जा भान्जी हुनुहुन्छ, यता विशाल ज्वाइँ हुनुहुन्छ, यता सागर ज्वाइँ है।
दाइ नमस्ते।
सागर बिचरा अब एकदम खुसी लाग्यो है तिमीसँग भेटेर नि, अब बस्यो है, रमाइलो भयो।
एकदम दाइ,
अब फेरि अब पछि नि फेरि अब तिमी गएपछि फेरि आएपछि फेरि भेटौँला है।
फेरि आइन्छ नि दाइ। भइहाल्छ दाइ।
त्यो चाहिँ एउटा हुन्छ नि त, एउटा यादगार दिन पनि भयो है। सो भोलि अब तिमीलाई नि रमाइलो कस्तो लाग्यो त नि होटल?
ठिक छ दाइ, रमाइलो छ, पहिलाभन्दा राम्रो भयो त झन्डै।
हस्पिटल राम्रो लाग्यो होइन? बिहान बिहान अनि बिहान बिहान सुन्तला खाएको भने फेरि ज्वरो रुगा लाग्यो भन्थ्यो अनि।
म त खाइदिएँ, रुगा लागिरहेको, रुगा मुखै भएको ठिक छ दाइ, एकदम यति नै हो दाइ।
ल ल, अरू केही भन्न चाहन्छौ? सब ठिक छ नि?
ल गुड छ।
ल अनि भाइ कस्तो लाग्यो तिमीलाई भन त?
राम्रो दाइ।
राम्रो लाग्यो है। अनि केही भन्नु छ यो भिडियो मार्फत?
केही भन्न छैन, ठिक छ सबै।
सब ठिक छ नि होइन? ल है।
ल हाम्रो टी अनि जिन्जर मेरो र दाइको
हाम्रो भाइले ल्याइदिएछ है, ड्रिङ्क्सहरू ल्याइदिएछ। Thank you भाइ है।
दुईवटा मेरो, अरू सबैको कफी होला।
कफी सबै हो
कतिजना हामी? ए 1 2 3 4 5 6 7 8, 8 जना होइन हामी?
लोकल हो कि बाहिरबाट आएको?
बाहिरबाट।
बाहिरबाट आएको है।
के हो नि बाबु यो?
सो अहिले हामीहरू ब्रेकफास्ट गर्ने क्रममा छौँ र यहाँ ब्रेकफास्ट लिइरहेको छ सबैजनाले है। ब्रेकफास्ट गर्छौँ, त्यसपछि हामीहरू फेरि मुभ अन हुन्छौँ है।
ल अहिले चाहिँ यहाँ सबैजनाले ब्रेकफास्ट खाँदैछ। यता हेर्नु न।
सो हामीहरू अहिले चाहिँ ब्रेकफास्ट गर्दैछौँ। आलु पराठा चाहिँ म धेरै पछि खाँदैछु है।
ओके, कस्तो छ ब्रेकफास्ट?
ल आज खाना एकदम खाँदैछु अनि त्यसपछि भनौँ न के भन्छु
खाएकोले भन्नु न, नखाएकोले नभन्नु। ल ओके,
तर मुख पनि धोयो तर खाइयो क्या।
ल ल खानु खानु, ठिक छ ठिक छ।
कस्तो त भनिदिनु त बच्चाहरूलाई।
कस्तो छ बच्चाहरू? ल राम्रो छ, मिठो छ। ओके,
अब यसो गरी घर घर जाने यही बस्ने है।
यो चाहिँ हाम्रो रुम हो। यो रुम चाहिँ यस्तो च्यालल्ल भइसक्यो। के के छोड्यो हेर। हामी चाहिँ निस्क्यौँ।
बाई बाई, ल thank you so much Binita अनि भाइलाई। यस्तो राम्रो, अरूभन्दा मेरो बर्थडे चाहिँ यस्तो मनाउने ठाउँमा।
बाबुको पानीको बोतल।
ल हामी चाहिँ निस्केको, सबैजना तल गइसक्यो। यो हाम्रो बुढा छोरा भनेर भन्न नमिल्ने अनि मलाई कराउँछ। सबैजना गइसक्यो। म विशाल कान्छी माथि थियो, कपडाहरू प्याक गरेको थिएन, अनि के के छोरी हेर्न पऱ्यो। अनि
मेरो बर्थडे चाहिँ स्पेसल बनाइदियो है मेरो भाइ र बुहारीले। Thank you so much.
ल
दाइ भाउजूलाई पनि हेर्छ।
ल ठगर दाइ हुन्छ हस् है, धन्यवाद दाइ,
ल हस् है, हस् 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 हस्, बाई।
बाई बाई।
ल घरमा हामी पनि आइयो होइन, हामी पनि साथी भयो होइन।
हस् हुन्छ, हुन्छ हुन्छ दाइ, हस् धन्यवाद।
फेरि फेरि आउँदै गर्नु होला। यो हामी कहाँ आउनुभएको तपाईँ?
हस् हुन्छ। सनसाइन सनसाइन एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो तपाईँलाई भेटेर।
सनसाइनमा कस्तो लागेको छ तपाईँहरूलाई होइन?
हस् हुन्छ, हस् हस्
केही छैन भने चाहिँ कल गर्छु तपाईँलाई।
के सामान छुट्यो भने मलाई कल गर्नु, म चाहिँ राखिदिन्छु।
हस्। यस्तो राम्रो भ्यू देखिरहेछ अझै पनि यहाँ चाहिँ, यस्तो राम्रो भ्यू देखिरहेछ अझै पनि।
छिटो ग्याङको Membership card खै।
Let's go. ल हिँड हिँड हिँड। राम्रो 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 राम्रो। हाम्रो गाडी चाहिँ वेटिङमा छ।
Hello guys, hello guys,
Hello guys, hello guys,
hello hello.
सबैजना यहाँ प्रिपेयर भएर बस्यो।
गाडीमा अटाउनु भयो है। ल सबैजना एकचोटि ट्याक्क लगाएर यहाँ
यो चाहिन्न, यो के हो?
चाहिन्न चाहिन्न चाहिन्न, धेरै राखिदिनुहोस्। हो
अहिले हामीहरू अब यो होटलमा बस्यो त्यो राजै होइन राति। त्यसो हामीहरू अब जाँदैछु, 10 बजिसकेको छ, ब्रेकफास्ट गरेर हामी जाँदैछौँ। र अब हेरौँ कता कता हुन्छ डेस्टिनेसन, कता हुन्छ हामीहरू। ल सबैजना बसेको अवस्था छ है। अब बन्दीपुर पनि घुम्यो र त्यस रमाइलो रहेछ है।
मर्नु हामीले बन्दुक किनिदिन्छ अरे।
ल बन्दीपुर छोड्दैछौँ हामीहरू है, जाँदैछौँ हामीहरू। अब हामीहरू जाँदैछौँ है। ल बन्दीपुर छोडेर अब हामीहरू उता जाँदैछौँ बन्दीपुर। अहिले हामीहरू बन्दीपुर होटलमा बसेको थियो र होटलबाट निस्केको अवस्था छ। र हामीहरू अगाडि पोखरा होइन, उता बन्दीपुर, उता ग्रेट वाल अफ चाइना होइन के अरे ग्रेट वाल अफ बन्दीपुर जाने क्रममा छौँ है।
अहिले हामी पोखरा
सो अब हामीहरू फर्दर इन्फर्मेसन चाहिँ हामीहरू दिँदैछौँ है, फर्दर इन्फर्मेसन हामी दिँदै गर्छौँ है। त ल अब अहिले हामी जाने डेस्टिनेसन चाहिँ ऊ त्यहाँ हो, ग्रेट वाल अफ बन्दीपुर भनिन्छ अरे क्या त्यसलाई। सो त्यता जाँदैछौँ हामीहरू है। ल कति लाग्यो हामीहरू अहिले अब? Okay okay okay, bye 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 bye. ल अब ग्रेट वालतिर जाने हामीहरू है। बाटो चाहिँ राम्रै रहेछ है।
अब हामी चाइनाबाट जाने हो।
त्यही नजारा हो, त्यही ठाउँमा जान लाग्यो हामीहरू अब है। त्यो राम्रो ठाउँ देखिरहेको छ यताबाट, बाटो पछि रहेछ, यता ठुलो गाडी छ है।
हेलो हेलो,
त्यो माथि जाने बाटो हो, अलिकति पेबल वक चाहिँ गर्नुपर्छ। गाडी जाने अनि पिच छैन है।
ट्राभल चाहिँ अलि माथि जाने बाटो चाहिँ अलिक गाह्रो छ,
यो माथि छ, त्यो माथि जाने बाटो ग्रेट वाल अफ तनहुँ जसलाई भनिन्छ है। अलिकति अफरोड चाहिँ छैन, अलिकति भिड चाहिँ अलिकति बाटो चाहिँ अलिक न्यारो छ क्या होइन भाइ? न्यारो छ, अलिकति डिफिकल्ट हुन्छ, अलिकति केयर भएर चलाउनु है। हेर्ने
हामी
ल उताबाट बन्दीपुरबाट हामीहरू यहाँ 5 मिनटको बाटोबाट अनि अब यहाँ हिँड्नुपर्छ है।
हेलो हेलो हेलो,
त्यो पनि हिँड्न सक्छौ नि होइन? हिँड्न सक्छौ? ऊ त अगाडि ग्रेट वाल अफ तनहुँ है, उता जाने है।
अगाडि ढुक्कीले हिँड्छु।
हो सक्छौ नि है? Are you sure है? ल ओके। त हाम्रो बन्दीपुरको मेयर साहब बन्दीपुरको मेयर साहब आउनुभएको छ होइन? ल ल
बन्दीपुरको मेयर साहब
ल ल ल यहाँबाट हिँड्नुपर्छ अब है।
आदि ठिक छ नि अहिले डाँडा जानुपर्छ।
ल ल ल मेरो मेरो 5 मिनटको गाडीको बाटो रहेछ, त्यसपछि हामीहरू माथि जान्छौँ है।
यहीँ हो कि हिँड्ने हो? ल
मेरो विचारमा 10-15 मिनट जति लाग्छ, त्यसपछि चाहिँ हामीहरू फेरि यसो यसो यताउता हेरेर वन्डरिङ एराउन्ड गरेर फेरि हामीहरू ब्याक टु गाडीमा आउनेछौँ है।
यता साली बाबु लक्तर राइज बाबु
ओके,
जाडो हुन्छ नि त।
र फर्दर इन्फर्मेसन हामी म माथि गएर दिँदै गर्छु तपाईँलाई।
हस्।
ऊ त्यो ठाउँमा जान लाग्यो हामीहरू माथि है। सो त्यो माथितिर पुग्छौँ, 10-15 मिनटको प्याडल वक पछि त्यो ठाउँमा पुग्छौँ हामीहरू। अलिकति टपमा छ र त्यसपछि हामीहरू फेरि 5-10 मिनट हल्का त्यहाँ घुमेर त्यसपछि हामीहरू ब्याक टु फेरि गाडीमा आउनेछौँ। त्यसपछि हामीहरू फेरि खैरेनीतिर प्रस्थान गर्छौँ है। यता हामीहरू ऊ त्यहाँ थियो, त्यो होटल थियो, त्यहाँबाट हामीहरू यताको 10-5 मिनटको गाडी सफरबाट हामीहरू यो ठाउँमा आइसकेको छौँ। र तपाईँहरूले देखिरहनु भएको छ यो सिनहरू है, त्यसलाई चाहिँ सेफ ल्यान्ड भन्छ होइन। यो बादल, यसको यो बादल छ नि, बादल देख्नुहुन्छ तपाईँहरूले, यसको मुनि चाहिँ घरहरू छ, किनकि धेरै टपमा भएर चाहिँ क्लाउडी भएको र यता हिमालहरू देख्न सकिरहनु भएको छ तपाईँहरूले। र हामीहरू अब 10 मिनटको पेडल वकपछि हामीहरू माथि चुचुरोमा पुग्छौँ, त्यहाँबाट चाहिँ सबै कुरा देख्छ अरे। अब बन्दीपुरमा आइसकेपछि अब त्यो ठाउँमा किन नजाउँ भनेर चाहिँ हामीहरू आइसक्यौँ। र अब हुँदैछ। अझै कस्तो भइरहेछ? अझै
एकदम रमाइलो।
भइरहेछ?
मलाई थकाइ लाग्यो गाइस,
रमाइलो।
थाकेको छैन नि?
मलाई त थकाइ लाग्यो गाइस।
थकै लाग्यो? Same like a Great Wall of चाइनामा हिँड्दैछौँ र चाइना भने ग्रेट वाल अफ तनहुँ हो है, तर यतिकै मैले जोगिङ गरेको र हाम्रो भाइहरू यता आउँदैछ है। ल हिँड्दै गर्नु हिँड्दै गर्नु हिँड्दै गर्नु। त्यही हो। अब हामीहरू I think 10 मिनटपछि पुग्छौँ त्यहाँ चुचुरोमा है। यो ठाउँबाट चाहिँ रामपुर जान्छ अरे है, रामपुर जाने बाटो रे ठाउँबाट। सो ओके, कस्तो दामी देख्दो रहेछ यस्तो त यार। अझै थाक्नु भएन नि?
नाइ
अब 10-15 मिनट अझै वकिङ गर्नुपर्छ होला।
माइजूको लागि गाडी यतै ल्याइदिन्छ र भाइले।
नो
ल हामीहरू अब ल अब
हिँडेको देखेर डर लाग्छ।
सिसन खै सिसन
अझै 10 मिनट जति लाग्छ होला, किनकि बच्चाहरूसँग हामीहरू बच्चा रासो पक्र्नु है।
आज पकाए अन्त मलाई मामुले डन्डा दिन्छ, डन्डा
अभिक र टेन्सन नत्र भयो भने बल्ल आनन्द हुन्छ क्या।
कस्तो लागिरहेछ? ठिक छ?
होइन तिमीहरू नत्र भयो भने बल्ल आनन्द हुन्छ क्या बेबीहरू।
होइन के अरे सिसन र अनुविधा यिनीहरू जत्रो भए पनि चल्दैन नि।
चाइना आइपुग्यो क्या हामी त है।
ग्रेट वाल अफ चाइना आइपुगेछौँ हामीहरू है। र स्पेसली अब भाइहरू होइन, अब हामीहरू त घुमिरहेको छौँ, अब हामीहरू तिमीहरूलाई चाहिँ अब मिस गर्दैछौँ होइन, तिमीहरू साथमा छैन। अब हामीसँग नभए पनि तिमीहरू अब हेरेर भने अब हेरेर भने इन्जोय गर्नु है। ल ल अहिले हामीहरू यहाँ 10-15 मिनट आइपुग्छौँ। ल स्पेसली भाइहरू है, भाइ बिन्ता सङ्गीताहरू, हामीहरू त घुमिरहेको छौँ, हामी इन्जोय गर्छौँ। तिमीहरू अब यस अब इन्डिभिजुअली अब यहाँ आउनु नपाए नि यसो टिभीमा भ्लग हेरेर अब इन्जोय गरिनु हुन्छ है, त्यो गर्नु। यस्तो राम्रो सिन छ हो यहाँ त यार। ओहो ल अहिले हामीहरू अब 10 मिनट जति हामीहरू वकिङ गऱ्यौँ। अब हामी 10 मिनट अझै लाग्छ त्यहाँ माथि टपमा जानलाई। र यता देखिरहनु भएको छ तपाईँहरूले होइन, कति राम्रो सिनहरू छ, टप अफ माउन्टेन ट्रिसहरू छ।
बच्चाले हिँड्दैछ।
अब यता हामीहरू अब जाँदैछौँ र फर्दर इन्फर्मेसन हामी तपाईँहरूलाई माथि गएर अपडेट गर्नेछौँ के कसो छ भनेर।
यहाँ खिचिदिनु, तिमीलाई खिचिदिनु ल्याऊ। खिच यहाँ झन् झन्।
अब अलिकति 11-12 बजिसक्यो, I think 11 बजिरहेको थियो।
भाउजू भाउजू एकछिन गर्नुपर्छ, यहाँ भिडियो गरिदिनु त।
मेरो हात घडी चाहिँ छैन, फेरि पनि हात उ भयो कि। र अब 10-15 मिनटपछि माथि पुग्छौँ र फर्दर इन्फर्मेसन तपाईँहरूलाई हामी अपडेट गरिदिन्छौँ है त।
यस्तो सर भने
ओके अझै
हिजो बन्दीपुर आएको यस्तो रमाइलो भयो। आज यो चाइना वाल ग्रेट वाल है,
great wall of Tanahun भन्न पनि सकिन्छ।
great wall of चाइनामा आएको कस्तो रमाइलो भइरहेको छ।
हजुर कता उता रमाइलो के यता रमाइलो अझै कता रमाइलो भयो तपाईँलाई?
रमाइलो उता पनि रमाइलो यता पनि रमाइलो, उता अर्कै भ्यू देखियो यता अर्कै भ्यू देखियो।
उतापट्टि है।
अँ
भनेपछि अब पछि काकासँग आयो भने चाहिँ अझ अलिक छुट्टै रमाइलो हुन्छ होइन अझै?
अँ अँ हजुर अँ नेक्स्ट टाइम काकासँग सबै परिवारसँग आउने।
होप सो पछि छिट्टै आउँला होइन अझै? ल हजुर हजुर ल ल ल। हेलो, के छ खबर तिमीहरूको?
अँ
तिमीहरू थाकेन? कताबाट रमाइलो लाग्यो? हिजो उता बस्यो कि यता बसेको रमाइलो लाग्यो?
एकदम थाक्यो भन्न।
एकदम थाके।
थाकेछ
तर रमाइलो चाहिँ एकदम
माथि गएको फेरि तल आइज भन्यो।
नि? नि कस्तो फिल भइरहेछ यता आएर?
राम्रो दामी
माथिसम्म जाने हो अझै? माथिसम्म जाने हो?
डरलाग्दो फिल
डल्ला फिल भयो। सो नेक्स्ट टाइम आउने कि नआउने?
आउने
आउने। तिमीहरू मात्रै आउने कि तिमीहरूको मम्मी फ्यामिलीसँग आउने कि तिमीहरू एज अ तिमीहरूको गर्लफ्रेन्डसँग आउने? अब लास्टमा पछि
फ्यामिली हेरेर त गर्लफ्रेन्डै छैन मेरो मुख हेरेर।
फ्यामिलीसँग आउने। ओके सो है इन्जोय, ल ल इन्जोय नै गर्नुपर्छ माथि गएर है।
गर्लफ्रेन्ड छ भने आउनु पऱ्यो नि बेबी है,
बोलाउनु न अब त।
ल इन्जोय नै गर्नुपर्छ है। यता हेर न मलाई। Okay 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 okay.
hello.
ल अहिले हामीहरू 15 मिनट भइसक्यो होला हामीहरू हिँडेको अवस्था छ र यता कुनै मान्छेहरू आइरहेको अवस्था छ र हामी अब 10-15 मिनटपछि हामीहरू माथि पुग्छौँ। र यति राम्रो सिन छ हेर्नु त यता यता कति राम्रो छ, बादल छ, क्लाउडी छ, सी अफ ल्यान्ड भन्छ त्यसलाई होइन। त्यसको त्यो बादल छ, त्यो अलिक टप अफ त हाई भएर त्यसको मुनि नि बस्तीहरू छ, घर सिटीहरू छ क्या त्यहाँ त्यो मुनि होइन। सो अब फर्दर इन्फर्मेसन चाहिँ माथि यहाँ दिँदै गर्छु होइन।
ओके हुन्छ।
ओके ल Okay, good morning.
Good morning. Good morning त बिहान भइसक्यो अहिले चाहिँ।
कस्तो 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 फिल भइरहेछ?
अहिले त एकदम राम्रो फिल भइरहेको छ अहिले चाहिँ।
उता रमाइलो के त रमाइलो?
मलाई चाहिँ सेम उताभन्दा अझ यता रमाइलो लाग्यो, किनभने यता अलिकति पनि हिँड्न नि पाएँ अनि यस्तो राम्रो माथि डाँडामा बसेर त्यो क्लाउड हेर्न पाएछ।
Okay so are you getting tired हो no?
अनि यता पनि हल्का घरहरू देखिरहेको छ।
Feeling happy?
फिलिङ एकदम ह्याप्पी ह्याप्पी
के भन्छ great wall of Tanahun भन्दा नि जस फरक पर्दैन, एकदम राम्रो बनाएको छ।
छ। एकदम राम्रो बनाएको छ।
त्यो हामीले हेर्दा त्यस्तो छ, तर कति इन्भेस्टमेन्ट भइरहेछ यहाँ होइन, धेरै इन्भेस्टमेन्ट भइरहेछ क्या यहाँ होइन।
एकदम राम्रो भएको छ।
यति हो भने हामी हेर्न पाएँ नि है।
हो यो चाहिँ कान्छो छ।
ग्रेट वाल चाइना जान नपाइकन नि।
यता चाहिँ यता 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 सो त्यही त एकदम राम्रो भइरहेछ होइन।
चाहिने जान्न पनि यो ठाउँ हेर्न पाएँ, कस्तो खुसी लाग्यो। अनि
अब त अलिक केयरफुल भयो है। ल राम्रो रहेछ तपाईँ माथि गएर आइसकेको अवस्था छ है, सबै माथि गएर आएको अवस्था छ।
ल के ल
ल आउनु आउनु, आस्ते आस्ते है, आस्ते आस्ते, बी केयरफुल है। अलिक सिँढी छ भरे फेरि इन्सिडेन्ट है। ल ल ल हिँड्नु हिँड्नु, ल हिँड्नु हिँड्नु। ओके ओके, अझै तपाईँ माथि पुगेर आउनुभयो अझै?
हामी साह्रै टुप्पोमा त पुग्न सकिएन, बेबीहरूलाई गाह्रो भयो भनेर फेरि फर्क्यौँ हामी त।
गाह्रो भयो है हिँड्न तपाईँहरूलाई? हजुर हजुर हजुर।
तर एकदम रमाइलो, एकदम रमाइलो,
ल ल ल आउनु आउनु, सबैजना आउनु, ल सबैजना आऊ। ल चौतारामा अलिकति रेस्ट गरेको, रेस्ट गरेर फर्किने अवस्थामा छ र बच्चाहरू थकित अवस्थामा छ। लगानी आमो समूह, लगानसित आमो समूह, ल लगानसित आमा समूह। ल अब हामीहरू उता फर्किने पर्छु।
पर्छ लगानी
Thank you.
Guys, हामी पर्छ खलक अब
हामीहरू अब फर्किने क्रममा छौँ र
बाबा हजुरले हामीले अभिभावकले मलाई बन्दुक किनिदिने भने म हजुरलाई यहाँबाट
ल ल अब हामीहरू यहाँबाट फर्किने क्रममा छौँ। यहाँ चाहिँ रमाइलो भयो होला, I feel.
एकदम रमाइलो।
आशा गर्छु सबैलाई रमाइलो भयो, सबैले इन्जोय गर्नुभयो होला है। बाटो छोड्यो, बाटो छोड्यो। ल अब हामीहरू जाने क्रममा छौँ है। यहाँ जिप हो हाम्रो, यो जिप लिएर आएको हामीले, अब जाने क्रममा छौँ र अब हामी जान्छौँ है त पक्कै पनि। ल फर्किने क्रममा छौँ र यहाँबाट हामीहरू एकैछिनमा 5 मिनटपछि बजार पुग्छौँ र यसपछि हामीहरू अब खैरेनीतिर लाग्छौँ है। र फर्दर इन्फर्मेसन हामी तपाईँहरूलाई अपडेट गर्ने नै छौँ पक्कै पनि है। अलिकति भिड छ बाटो है। ओके, बन्दीपुर हो यो, बन्दीपुरको टावर, केबुल कार टावर हो यो। सो हामीहरू अहिले मुनि जाने क्रममा छौँ र 1-2 मिनटपछि हामीहरू पुग्छौँ है। कान्छीआमा घरमा छौँ हामीहरू। अब खैरेनी आइसकेको अवस्था छ है। अहिले चाहिँ यहाँ कान्छाबा चाहिँ रक्सी पार्ने क्रममा छ र यता कान्छीआमा चाहिँ भित्र बसिराखेको छ। हामी आएको कान्छीआमाको घरमा है, खैरेनीमा। बाख्राको खोर रहेछ यहाँ, बाख्रा। कान्छा बाख्रा कतिवटा छ? 7वटा बाख्रा रहेछ। यता कान्छीआमा है, यता कान्छीआमा सन्चै हुनुहुन्छ नि? छोरा आएको अब जस खुसी नै होला होइन, अब आमा त खुसी नै हुन्छ है। ल कान्छाबा छ, के छ एकदम राम्रो छ। ल कान्छीआमाको के पाउला कान्छीआमा फेरि त्यहाँ तातो हाल्ने अनि सन्चै हुनुहुन्छ नि?
दाल तातो गर्नु पर्यो नि, दाल तातो गर्नु सन्चै।
कान्छीआमा घरमा आइयो आज।
ए मिठो नमिठो अब खाएर जाने सक्ला।
हुन्छ हुन्छ, केही छैन। वर्ष भेट्न पायो भनेर गयो रोएर रोएर बल्ल आज यस्तो दुब्लाएर छ। खुसी छ नि आज त म आएँ घरमा है, खुसी छ नि त? रुनुहुन्न क्या त्यसरी, म आइहाल्छु नि, म आइहाल्छु, आइ त हाल्छु नि। अनि स्कुल गएन आज? स्कुल गएन?
आज शनिबार हो नि त।
शनिबार आज खाना खाइसक्यौँ हामीहरूले, अब सुन्तला खाने क्रममा छौँ र यता आजहरूले बहिनीहरूले खाना खाँदैछन्।
के खान्छु बाबु? आज मेरो छोराले आफैले थाहा।
सो अहिले हामीहरू फुपूको घरमा आइयो होइन, विजय बाबु चाहिँ फुपू त हुनुहुन्न र त्यो पनि अब फुपू कोसाइसँग हेमासँग अनि हाम्रो बहिनी भान्जी सुरक्षा अनि सुनिलसँग भेटघाट भयो होइन।
सब्सक्राइब गर।
अब के भन्नु, अब अरू कुरो त अब मनै छँदैछ, अब के भन्नु बढी भन्नु, अब घर गई फोन गरेर सुनिल घर गइयो होइन। अब पछि पछि भेटौँला। नानी कोसाइ धेरै स्मल नगर्नु है कोसाइ, भेटाउन खानु त्यही नै हो।
ल अब जाऊँ है हामी, ल जाऊँ, ल जाऊँ, गएँ है हेमा, ल बसेँ, ल बाई बाई बाई, ल ल ल।
रमाइलो भयो होइन।
ल अहिले चाहिँ हामी फुपू घरबाट निस्किँदैछौँ।
मुभ भयो, मुभ भयो।
म भयो ल गाइज, अब चाहिँ हामी कतिमा पुग्छौँ? हामी 2 घन्टामा घर पुग्छौँ होइन? ओके ओके मेरो छोरी, ओके ओके। हाम्रो माइजू चाहिँ यहाँ टुटुङ्गामा झर्न लाउनु भयो कान्छी माइजू।
आज बाबु पछाडि सुतेर ल आफ्नो जानु, बाई बाई।
ल माइजू राम्रोसँग जानु है माइजू, बाई।
आज
बाई बाई। ल यता जानु माइजू, ल
ल बाई, ल आज
बाई बाई।
ल जाऊ त खानु त।
बाई।
फाइनली हामी चाहिँ घर आइपुगेको छ। अहिले चाहिँ सब थकित अवस्थामा छ। ढाड दुख्यो अरे कसैको फेरि। मनोज ब्रदर त फेरि हामी चाहिँ घर आइपुग्यौँ। सबै आफ्नो आफ्नो रुमतिर गयो। मनोज चाहिँ लियोलाई घुमाउन गएछ। पर हेलो, लियोले घुमाइरहेछ लियोलाई। मनोजले चाहिँ हो यस्तो गरे यस्तो हो हो थाकियो मजाले। अब चाहिँ कपडा सपडा चेन्ज गरेर फ्रेस भएर खाना बनाउने हो, खाना बनाउनु पर्छ। अब यो भ्लग चाहिँ म यहीँ गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु। Bye bye. Bye bye.